ल दुईटा मिडल टर्मवाला एउटा क्वेसन गरौँ न भन्ने कुरा आयो। पावरमा अड भएको वाला एउटा क्वेसन हेरेर अनि त्यसपछि गरौँ है त। Find the middle term. Find the middle terms in the expansion of 2x plus 1 by x power 17 अथवा x by a minus a by x to the power 2n plus 1। ल यो एउटा क्वेसन भयो तपाईँहरूको लागि। अहिले मैले कुन क्वेसन लिएँ त भन्दा मिडल टर्म निकाल्ने वाला क्वेसन लिएँ। हिजो मिडल टर्मको फर्मुला पनि लेखाएर छोडेको थिएँ है। त्यो मिडल टर्मको फर्मुला लाउन लाग्यो मैले। त मिडल टर्म भनेपछि अब अहिले यहाँ के छ, given binomial is solution, given binomial is binomial expansion भनेर लेखौँ। X by a minus a by x को पावरमा 2n plus 1। ल यो 2n plus 1 भएपछि के भयो त, पावरमा अड भयो। Since 2n plus 1 is odd, so there are two middle terms. There are two middle terms. Since n मानिदिउँ है, n equals to 2n plus 1 छ, यो चाहिँ अड छ। ध्यान दिनुहोस् है, कसरी अड भयो भन्ने कुरा नि इम्पोर्टेन्ट छ। फेरि 2 इन्टु n भनेको 2ले जुनसुकै नम्बरलाई मल्टिप्लाई गरेपछि इभन हुन्छ, इभन नम्बरमा 1 जोडेपछि अड हुन्छ। जस्तै 4 एउटा इभन नम्बर हो भने प्लस 1 गर्ने बित्तिकै 5 हुन्छ, 5 के हो, अड नम्बर हो है त। त्यही भएर 2n plus 1 अथवा 2n minus 1 भयो भने त्यो अड हो, ठ्याक्कै 2n मात्रै छ भने चाहिँ त्यो इभन हो। अहिले पावरमा 2n plus 1 छ, that means त्यो पावर चाहिँ अहिले के हो, अड हो। अड हुने बित्तिकै त्यहाँ दुईटा मिडल टर्म हुन्छ भनेर मैले भनेको थिएँ हिजो। So there are two middle terms. के के हुन्छ, नेमली त्यो दुईटा मिडल टर्महरूको नाम चाहिँ के थियो अरे, एउटा t n plus 1 by 2 and अर्को चाहिँ कति थियो अरे, t n plus 1 by 2 plus 1। याद छ नि तपाईँहरूलाई, यो फर्मुला थियो, दुईटा मिडल टर्म थियो। मैले लेफ्ट साइडको मात्रै लेखेँ, राइट साइडको त लेख्नै बाँकी छ अझै। अब that is यो भनेको कति भयो त, टी क्यापिटल एन भनेको अहिले पावर हो, 2n plus 1 अनि फेरि plus 1 by 2 and T n भनेको फेरि कति हो, 2n plus 1 plus 1 by 2 plus 1। और यसलाई गऱ्यो भने T 2n plus 2 by 2 एउटा टर्म, अर्को चाहिँ T 2n plus 2 by 2 plus 1। यो भनेको 2 कमन लिएर काटिदियो भने टी एन प्लस 1 हुन्छ एन्ड अर्को लियो भने चाहिँ टी एन प्लस 2 हैन, एन प्लस 1 अनि प्लस 1। ल दुईटा मिडल टर्म हो। अब यो दुईटा मिडल टर्म कुन कुन हो भ्यालु भनेर भ्यालु निकाल्नु पर्यो। न अब पहिला टी एन प्लस 1 को भ्यालु निकालौँ। डाइरेक्ट एन बाई लामो फर्मुला लगाए नि हुन्छ, अथवा यो एन प्लस 1 भने जेनरल टर्मको फर्मुला लगाए नि हुन्छ। टिआर प्लस 1 को फर्मुला थियो नि, एनसिआर ए को पावरमा एन माइनस are x को पावर are भन्ने जेनरल टर्मको फर्मुला लगाए पनि हुन्छ। टिएन प्लस 1 को फर्मुला के हुने भयो, एनसिआर, आर भनेको अहिले हाम्रो स्मल एन छ, अनि ए भनेको माथि हेर्नुहोस् क्वेसनमा, ए भनेको एक्स बाई ए छ, एक्स बाई ए को पावरमा n minus n into minus x by a हो कि ए बाई एक्स हो, हेर्नुहोस् त माथि माइनस ए बाई एक्स। अहिले बुझेन भने म सोध्छु है फेरि अहिले, माइनस ए बाई एक्सको होल पावरमा आर, आर भनेको हाम्रो अहिले एन छ। अब क्यापिटल एन भनेको पावर हो, capital N is 2n minus 1, capital N भनेको 2n minus 1 CN, अनि यो एक्स बाई ए को पावरमा 2n minus 1 अघि प्लस 1 थियो हाम्रो पावर, 2n plus 1 थियो होइन, 2n plus 1, 2n plus 1 CN x by A को power 2n plus 1 minus n अनि फेरि माइनस ए बाई एक्सको पावरमा एन। यसलाई 2n plus 1 CN मात्र राख्दै हुन्छ। यो एक्स बाई ए को पावरमा एन प्लस 1, यो माइनस 1 को पावरमा एन, अनि यसलाई पनि एक्स बाई ए बनायो भने यो उल्टिन्छ, माइनस एन हुन्छ। अब 2n plus 1 CN x by A अनि इन्टु माइनस 1 को पावर एन। एउटा मिडल टर्म यो लेख्दै हुन्छ। अहिले मैले नम्बर नभएको भएर, त्यहाँ नम्बर भएको भए 24 25 भएको भए 23 भएको भए अहिले लेख्न सजिलो हुन्थ्यो। मैले अहिले तपाईँहरूलाई गाह्रो चाहिँ छानेर गरिदिएको हो यो। अहिले मलाई फेरि सोध्नु होला है काहीँ नबुझ्या भयो भने। एउटा यो टर्म भयो, अनि अल्सो अर्को टर्म छ नि हामीसँग फेरि कुन हो, Tn plus 1 plus 1। यो भने नि त्यही अहिलेको जस्तै फर्मुला लाउने फेरि n CN plus 1 A by एक्सको पावरमा n minus n plus 1 अनि इन्टु माइनस ए बाई एक्सको पावरमा एन प्लस 1। यहाँ बुझ्नुहोस् है, जेनरल टर्ममा के हुन्छ, टिआर प्लस 1 हुन्छ नि, आर भनेको चाहिँ यो एन प्लस 1 भयो क्या, फर्मुलामा जहाँ आर हुन्छ त्यहाँ चाहिँ एन प्लस 1 भयो क्या, अनि जहाँ क्यापिटल एन हुन्छ क्यापिटल एन भनेको चाहिँ पावर हो। अब 2n plus 1 CN plus 1 A by एक्सको पावरमा 2n plus 1 minus n minus 1 अनि यो माइनस 1 को पावर एन प्लस 1 अनि यो चाहिँ यसलाई नि एक्स बाई ए बनाएर उल्टाइदियो भने साइन चेन्ज भएर माइनस एन माइनस 1। अब 2n plus 1 CN plus 1 A by एक्सको पावरमा एन मात्रै माइनस 1 को पावर एन प्लस 1 अनि यसलाई पनि मैले ए यो एक्स बाई ए रहेछ नि त, यहाँ एक्स बाई ए छ ल, एक्स बाई ए, यो पनि एक्स बाई ए, यो पनि एक्स बाई ए है, अनि माइनस 1 को पावर एन प्लस 1, यो पनि एक्स बाई ए को पावरमा माइनस एन माइनस 1। ल 2n plus 1 CN plus 1 x by A को पावरमा n minus n minus 1 minus 1 को पावर एन प्लस 1। अब यसलाई मिलाएर लेख 2n plus 1 CN plus 1, यो एक्स बाई ए को एन एन काट्यो पावरमा माइनस 1 अनि माइनस 1 को पावर एन प्लस 1। पावरमा माइनस भएपछि त्यसलाई उल्टो बनाउन मिल्छ, त्यही भएर मैले यसलाई ए बाई एक्स बनाएँ, पावरमा 1 माइनस 1 को पावरमा एन प्लस 1। यसरी दुईटा मिडल टर्म निकालेँ मैले। जसले क्वेसन सोधेको छ त्यसलाई एकचोटि फेरि मैले नाइनलाई मैले अनम्युट गर्न र क्वेसन के बुझेन सोध्न लाउँछु है। ल ल अधिकारीजी, मैले अहिले छिटो छिटो बोलेको थिएँ, तपाईँले कहाँ कहाँ बुझ्न भ्याउनु भएन त्यो मलाई सोध्नुहोस्।
बुझेँ सर सबै।
सबै बुझ्नुभयो? जस्तै मैले एउटा क्वेसन लेखेँ यहाँ, एक्स प्लस 1 बाई एक्सको पावर 6 7 भनौँ न, पावरमा अड भयो नि, यसको मिडल टर्म कति भनेर सोध्यो भने के गर्नु पर्यो त मैले? अब यसको मिडल टर्म कति भनेर सोध्यो भने यहाँ एन भनेको 7 हो भनेर बुझ्नु पर्यो। त मिडल टर्म निकाल्ने फर्मुला कति हो त? एउटा T n plus 1 by 2 हो, अर्को चाहिँ कति हो? T n plus 1 by 2 plus 1 हो नि त फर्मुला, होइन? अब यो टी एन भने 7 भयो, 7 प्लस 1 बाई 2 गर्नु पर्यो, यता चाहिँ टी अनि 7 plus 1 by 2 plus 1 गर्नु, यो टी 4 भयो, यो टी 5 भयो।
हो।
यसलाई मिलाएर लेख्यो भने टी 3 प्लस 1 भयो, यो टी 4 प्लस 1।
अब T3 plus 1 निकाल्नु पर्यो भने TR plus 1 को फर्मुला लाउने, NCR हैन, एन भनेको कति हो? पावर हो नि, 7C3 अनि ए को पावर, ए भनेको कति थियो? ए भने एक्स थियो, अनि एक्स को पावर 7 minus 3 into 1 by x को पावर 3 गर्नु पर्यो। अनि यो T4 plus 1 चाहिँ फेरि 7C4 अनि एक्स को पावर 7 माइनस 4 अनि 1 बाई एक्स को पावर 4 गर्नु पर्यो क्या। अनि यो 7C3 क्यालकुलेटरमा हान्नु कति आउँछ, अनि यो चाहिँ एक्स भयो, अनि अर्को चाहिँ कति भयो? 7C4 गर्नुहोस् त क्यालकुलेटरमा एकजनाले, 7C3 गरे नि हुन्छ, एउटै आउँछ भ्यालु।
35।
ल 35x एउटा आयो, अर्को चाहिँ 35 बाई एक्स आयो। यसरी मिडल टर्म निकाल्नु पर्यो कि अड भयो भने चाहिँ दुईवटा मिडल टर्म हुन्छ भनेर बुझिदिनु पर्यो। बुझ्दै हुनुहुन्छ त? ल यो चाहिँ मैले के गरेँ, मिडल टर्म अड भएको बेलामा मिडल टर्म निकाल्न सिकाएँ है। कसैलाई केही अरूलाई सोध्नु छ, केही भन्नु छ त अहिले मलाई, नत्र भए म अब अर्को टाइपको क्वेसन सुरु गर्छु। अनिसाजी
हजुर सर।
ठिक छ होइन?
हजुर ठिक छ।
ओके, कसैलाई केही सोध्नु छ त? छैन। ल सुमीको के कुरो बुझिए? ल त्यसो हो भने अब अर्को टाइपको क्वेसन, एउटा इम्पोर्टेन्ट क्वेसन अर्को छ तपाईँलाई। Find the middle term, prove that the middle term of the expansion, prove that the middle term in the expansion. Question यस्तो छ, x minus 1 by x को पावरमा 2n is 1 into 3 into 5 into dot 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 गर्दै 2n minus 1 सम्म by n factorial अनि into x 2 minus 2 को पावर n। यो चाहिँ क्वेसन, यो क्वेसन इम्पोर्टेन्ट पनि छ, एक्जाममा खासै आइरहेको छ। Prove that the middle term है, यसको मिडल टर्म चाहिँ त्यो हुन्छ भनेर प्रुफ गर्नु पर्यो क्या तपाईँहरूले। यसको मिडल टर्म यो हुन्छ भनेर प्रुफ गर्नु पर्यो है, यसको मिडल टर्म त्यो हुन्छ। आन्सरै त्यहीँ छ तपाईँहरूलाई, आन्सर चाहिँ त्यति निकालेर देखाउनु पर्यो क्या हामीले चाहिँ। कुरो बुझ्नुभयो है? अब यसको सोल्युसन, गिभन बाइनोमियल एक्सपान्सन छ हाम्रो, हेर्नुहोस् त, given binomial is, binomial expansion is x minus 1 by x को पावरमा 2n। Since यहाँ n भनेको अहिले हाम्रो कति छ, 2n छ। 2n भएपछि which is 2n भन्ने बित्तिकै यो इभन हो, so there is only one middle term. मैले हिजो भनेको कुरा याद गर्दै जानुहोस्, ओन्ली वान मिडल टर्म के भयो भने पावरमा इभन भयो भने there is only one middle term, एउटा मात्रै मिडल टर्म छ। त्यो कुन चाहिँ हो? T n plus 1 by 2 हो हैन? टी इभन भयो बेला के हो? n by 2। यो भनेको के हो? 2n by 2। यो भनेको टिएन।
अब टिएनलाई के लेख्नु पर्यो? जेनरल टर्मको फर्ममा लाने हो भने अथवा डाइरेक्ट फर्मुला लेखे नै हुन्छ। TN by 2 equals to formula लेखे नै हुन्छ, जेनरल टर्मपट्टिबाट गए नै हुन्छ। तपाईँहरूले के गर्न इच्छा लाग्छ त्यही गर्नुहोस् है। डाइरेक्ट फर्मुला लेख्ने हो भने यसो गर्नु पर्यो, हिजोको फर्मुला सिधै सार्नु पर्यो। N factorial by n by 2 factorial into n by 2 factorial अनि इन्टु अनि ए को पावरमा n by 2 अनि x को पावरमा n by 2। यो चाहिँ फर्मुला थियो हिजोको फर्मुला, याद छ है सबैलाई? हैन? यो फर्मुला गरे पनि हुन्छ अथवा अहिले मैले गरिरहन लाए जस्तो गरे पनि हुन्छ। क्यापिटल एन भनेको 2n हो, त्यही भएर 2n by 2 भयो। यो 2n by 2 भनेको डाइरेक्ट एन लेखे नै हुन्छ। अब यो माथि 2n factorial भयो by 2n by 2 factorial into 2n by 2 factorial. A भनेको यहाँ माथि हेर्नुहोस् त, ए भनेको एक्स हो अहिले, एक्सको पावरमा 2n by 2 into अब फेरि यता एक्स भनेको चाहिँ पछाडिको टर्म हो, -1 बाई एक्स, क्वेसनमा छ यो -1 बाई एक्स पावरमा 2n by 2। अब यो टिएन इक्वल्स टु माथि 2n factorial तल n factorial into n factorial x power n into -1 by एक्सको power an. त प्रुफ गर्ने कुरा त अर्कै छ, त्यही भएर अब के गर्ने, फ्याक्टोरियलको कन्सेप्ट युज गर्ने है। ल, फ्याक्टोरियलको कन्सेप्ट युज गर्दाखेरि के हुन्छ, फ्याक्टोरियल भनेको मल्टिप्लाई हुँदै, खोइ त अस्तिको कुरा सम्झ्या, 5 को फ्याक्टोरियल भन्यो भने मैले भनेको थिएँ नि 5 into 4 into 3 into 2 into 1 सम्म जाने। फ्याक्टोरियल जतिको पछाडि फ्याक्टोरियल हुन्छ त्यहाँबाट घट्दै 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 1 सम्म पुग्ने। त यहाँ अहिले हामीसँग 2n factorial छ भने के गर्नु पर्यो, 2n अनि त्योभन्दा एक कम 2n minus 1, अर्को एक कम 2n minus 2, अर्को एक कम 2n minus 3, त्योभन्दा नि एक कम गर्नुभयो भने 2n minus 4, गर्दै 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 कति 6 इन्टु हैन, प्रुफ गर्ने कतिसम्म चाहियो त्यहाँ हेर्नुहोस्, हामीलाई 5सम्म चाहियो। 6 इन्टु खै बोल्न सक्यो 5 into 4 into 3 into 2 into 1 सम्म जानु पर्यो बाई कति त n factorial into n factorial. अब त्यो x को पावरमा n into -1 को पावरमा n by x को पावरमा n, यो x को पावर n र x को पावर n cancel भयो। बुझिया छैन भने बुझिया छैन भन्ने, अहिले मैले अनम्युट गर्न पनि मिल्ने बनाइदिएछु होला त्यहाँ। अब म यहाँबाट इभन इभन छानेर राख्छु, तपाईँहरू इभन र अड छुट्याउन सक्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो 2n छ नि, यो 2n भने इभन कि अड? 2n even हो कि अड हो?
Even.
ल कोही बोल्यो त, क्रिसा भन्नुहोस्।
Even.
Even, 2n भनेपछि इभन, 2ले मल्टिप्लाई गर्ने बित्तिकै त्यो नम्बर इभन भयो। यो इभन, 2n minus 1 भने अड, त्यो इभनबाट एक घट्यो नि अड भयो। फेरि 2n minus 2 भने इभन, यो अड। म अब के गर्छु भन्दा इभन इभनलाई एउटा थुप्रो बनाएर राख्छु यहाँ, इभन इभन एक ठाउँमा, अड अड एक ठाउँमा, यसरी मिलाएर राख्छु है त। अब इभन इभन भनेको एउटा 2n हो, अर्को 2n minus 2 हो, अर्को 2n minus 4 हो, अनि गर्दै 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 6 हो, अनि 4 हो, अनि 2 हो। अब अड भनेको चाहिँ को को हो? 2n minus 1 हो, 2n minus 3 हो, अनि गर्दै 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 5 हो, 3 हो, 1 हो, अनि पछाडि -1 को पावर n छँदैछ by n factorial into n factorial छँदैछ है त। अब मलाई भन्नुहोस्, यहाँ एउटा 2 छ, मैले यहाँबाट पनि 2 कमन निकाल्न मिल्छ, तपाईँहरूलाई थाहा छ, यो दुईटाबाट 2 कमन आउँछ हो होइन?
यो दुईटा दुईबाट दुई कमन लिन मिल्छ, फेरि यहाँबाट पनि दुई कमन छ, यो सिक्समा पनि एउटा दुई छ, फोरमा नि एउटा दुई छ, टूमा नि एउटा दुई छ। त्यो सबै टूहरूलाई कलेक्सन गरेर मल्टिप्लाई गर्यो भने यहाँ एउटा टू, यहाँबाट एउटा टू आउँछ, टूको स्क्वायर हुन्छ मल्टिप्लाई हुँदा, यहाँबाट अर्को आउँछ टूको क्युब हुन्छ, यहाँ त एनवटा टू छ नि, त्यही भएर सबै टूहरू मल्टिप्लाई गरेर म के लेख्छु यहाँ टूको पावर एन लेख्छु। अब मैले बाँकी भाजे त त्यहाँ राख्छु, एउटा टू यहाँबाट मल्टिप्लाईमा गइसक्यो एन बाँकी, यहाँबाट टू कमन गइसक्यो एन माइनस वान बाँकी, फेरि त्यहाँबाट टू कमन गइसक्यो एन माइनस टू बाँकी, त्यो सिक्सबाट पनि एउटा टू गयो थ्री बाँकी, किन भन्दा थ्री टू जा सिक्स हो, फोरबाट एउटा टू गयो टू बाँकी, टूबाट टू गयो वान बाँकी, पछाडिपट्टिको सबै छँदैछ two n minus one, two n minus three गर्दै गर्दै फाइभ थ्री वानसम्म, माइनस वानको पावर एन पनि छँदैछ, by n factorial into n factorial. अब एकछिन ध्यान दिनुहोस्, यो भनेको कति हो? एन फ्याक्टोरियल हो। एनदेखि मल्टिप्लाई हुँदै हुँदै वानसम्म पुगेपछि त्यसलाई हामी वान एन फ्याक्टोरियल लेख्न पायो, एन फ्याक्टोरियल। अनि म यसलाई उल्टो बनाएर सार्छु, यतापट्टिको ब्राकेटको value one into three into five into dot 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 गर्दै टु एन माइनस वानसम्म, अनि यहाँ माइनस वानको पावर एन छँदैछ, टूको पावर एन छँदैछ, बाई एन फ्याक्टोरियल छँदैछ, एन फ्याक्टोरियल छँदैछ। एउटा एन फ्याक्टोरियल र अर्को एन फ्याक्टोरियल काट्यो, तलमाथि सेम भएर बाँकी रह्यो कति त one into three into five into dot dot गर्दै टु एन माइनस वानसम्म by n factorial into minus टूको power n. Proved. Middle term यो हुन्छ भनेर प्रुफ गर भनेको थियो कि हामीलाई। ल अब तपाईँहरूले आफ्नो कन्फ्युजन सुनाउनुहोस् त, यो टपिकमा अलिकति कन्फ्युज भइदियो भने अलिक गाह्रो हुन्छ, यसबाट लङ क्वेसन आउँछ प्रायः जसो इक्जाममा, त्यही भएर। के कन्फ्युज मिस्टर विशाल भाइ? छैन, बोलिस्यो।
सेकेन्ड लास्ट लाइन भनिदिनु न एकचोटि।
सेकेन्ड लास्ट लाइन, ल सेकेन्डको लास्ट लाइन, ल सेकेन्ड लास्ट लाइन यो भन्नुभयो यो लाइन?
Yes sir.
ल भनिदिइहाल्छु त, हेर त, n into n minus one into n minus two into गर्दै गर्दै थ्री टू वान, यो एनबाट सुरु भएर वानसम्म गएपछि त्यो एन फ्याक्टोरियल भयो, यो ब्राकेटभित्रको भ्यालु एन फ्याक्टोरियल लेख्या। त्यस्तै गरी अब यो चाहिँ उल्टो बनाएर लेख्या हो, फेरि अचम्म नमान्नुहोस्, वानलाई फर्स्टमा लेखेको, अनि थ्रीलाई सेकेन्डमा लेखेको, यो फाइभलाई थर्डमा लेखेको र यो लास्टलाई यहाँ लास्टमा लेखेको, फर्स्टलाई लास्टमा लेखेको, उल्टो बनाएर सारेको क्या मैले। एबिसिडिईलाई मैले इडिसिबिए बनाएँ क्या त्यो है, मल्टिप्लाई क्वेसनमा प्रुफ गर्ने ठाउँमा त्यस्तै चाहियो भएर। अनि यो माइनस वानको पावर एन छँदैछ, यहाँ टूको पावर एनलाई मैले लास्टमा लेखेको, त्यसपछि त्यो काट्यो, बाँकी भए त आन्सर भइहाल्यो। के कन्फ्युज छैन के अरे अरूलाई? ल छैन भने ठिक छ। भनेपछि यो मिडल टर्मसम्मको कथा मैले सिद्ध्याएँ। अब मलाई बाइनोमियल कोफिसिएन्टको बारेमा केही बोल्नुपर्छ। मैले अस्ति नै भनेको थिएँ नि, बाइनोमियल कोफिसिएन्ट भनेको कुन कुन हो? त्यो C1, त्यही C0, त्यही C3, C5, यस्तै यस्तै नम्बरहरूलाई हामी के भन्छौँ रे? बाइनोमियल कोफिसिएन्ट भन्छौँ भनेर भनेको थिएँ मैले, याद छ कि छैन होला?
छ होला। ल त्यसो भए एउटा वान मोर क्वेसन गरौँ। ल यस्तो छ question, define the general term, define the general term of the binomial expansion of 1 plus x to the power n भन्यो भने ए x plus a को power n, a plus x to the power n। In the expansion of 1 plus x to the power n, prove that the sum of the even coefficients is equal to sum of odd coefficients. And each is equal to 2 to the power n minus 1. ल यो क्वेसन है, डिफाइन the general term. फर्स्टमा चाहिँ हामीलाई के भनिरहेको छ यसले, जेनरल टर्म निकाल भनिरहेको छ है त। यसको जेनरल टर्मको डेफिनेसन के हो भन्दा solution, the general term in the expansion of 1 a plus x को power n is के हो जेनरल टर्मको is TR plus 1 हो। त्यसको भ्यालु कति हुन्छ अरे NCR a को power n minus r x को पावर r। यो चाहिँ जेनरल टर्मको डिफाइन गरे। जेनरल टर्म भनेको यो हो भनेर भन्नुभयो। फर्स्टमा चाहिँ जेनरल टर्म कति हो भनेर सोधेको छ, बुझ्नुभयो है? छ। अगेन अब सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्टले चाहिँ के भन्दैछ, 1 प्लस एक्सको पावर एनको एक्सपान्सनमा इभन बाइनोमियल कोफिसिएन्ट र अड बाइनोमियल कोफिसिएन्टहरूको सम इक्वल हुन्छ अरे। को हो इभन भने भन्दा C0 C2 C4 coefficient भने नि त, C0 C2 C4 हरू चाहिँ इभन हो, इभन कोफिसिएन्ट। त्यस्तै गरी C1 C3 C5 हरू चाहिँ अड हो कि है। Now we know 1 plus x को पावर n को फर्मुला, हिजो लेखेको एक नम्बरको फर्मुला बाइनोमियल कोफिसिएन्ट, पढ्दाखेरि सँगसँगै कपी पनि राख्नु होला है। हिजो गरेको कुराहरू तपाईँहरू याद नभयो भने आजको कुरा बुझ्न गाह्रो हुन्छ, आजको कुरा बुझ्न गाह्रो भयो भने भोलिको बुझ्न गाह्रो हुन्छ, म्याथ गाह्रो हुँदै जान्छ फेरि। 1 प्लस एक्सको पावरको फर्मुला के हो, C0 AN भनेको 1 को power n plus C1 1 को power n minus 1 x plus C2 1 को power n minus 2 x square plus C3 हैन 1 को power n minus 3 x cube plus dot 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 हुँदै जान्छ। अब डाइरेक्ट हामीले 1 प्लस एक्सको पावर एनको फर्मुला सिधै लेख्न पनि पाउँछ। 1 प्लस एक्सको पावर 1 को C0 plus C1 x plus C2 x square plus C3 x cube plus C4 x 4 plus C5 x 5 हुँदै हुँदै जान्छ है। यो चाहिँ डाइरेक्ट तल्लो लाइन लेखे नै हुन्छ, नभए माथिल्लो लाइन लेखेर तल्लो लाइन लेखे नै हुन्छ। Direct 1 plus x to the power एनको formula यो हो भनेर याद गर्दा पनि हुन्छ। अथवा त्यही बाइनोमियल कोफिसिएन्ट लाग्यो C0 AN, ए भनेको अहिले त हाम्रो 1 छ है, ए प्लस एक्स हुनु पर्ने ठाउँ 1 प्लस एक्स भएपछि ए को ठाउँमा यहाँ 1 भयो, यहाँ ए को ठाउँमा 1 भयो, यहाँ ए को ठाउँमा 1 भयो, यहाँ ए को ठाउँमा 1 भयो। 1 को पावर जति भयो भने 1 भयो, त्यही भएर लेखेन। अब यति गरिसकेपछि मैले के गर्छ अब भने पुट गरिदिन्छ क्या। Put x equals to -1, एक्सको value -1 राख्यो भने के हुन्छ होला मलाई भन्नुहोस् त। ल, एक्सको ठाउँमा -1 राख्ने बित्तिकै यो राइट साइडमा के हुन्छ? 1 प्लस एक्सको पावर एन भाटामा के हुन्छ? 1 माइनस 1 को पावर एन हुन्छ। अनि C0 हुन्छ, माइनस C1 हुन्छ, प्लस C2 हुन्छ, माइनस C3 हुन्छ, किन भन्दा एक्सको ठाउँमा -1 राख्यो नि त हामीले, प्लस C4 हुन्छ, माइनस C5 हुन्छ, प्लस डट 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 हुँदै जान्छ। अनि यो 1 माइनस 1 को पावर एन भनेको 0 हुन्छ, डाइरेक्ट मैले 0 लेखिदिने हुन्छ। देयरफोर अब त्यो माइनस जति त लिएर आउँछ त C1 plus C3 plus C5 plus dot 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 equals to C0 plus C2 plus C4 plus dot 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 dot. यहाँबाट के देखियो त? इभन र अड बराबर हुन्छ भनेर त देखिसक्यो। हेर्नुहोस् त, अड अड जोड्दाखेरि अड भनेको को हो? C1 C3 C5, यो अड अड जोड्दाखेरि उतापट्टिको कोसँग इक्वल भयो? इभनहरूसँग इक्वल भयो। फेरि मैले त्यो माथिकै इक्वेसन 1मा के गरेँ? पुट एक्स इक्वल्स टु 1 गरेँ भने 1 प्लस 1 हुन्छ त्यो इक्वेसन 1मा। एक्सको भ्यालु 1 राखे, 2 को पावर एन भयो 1 प्लस एन गरेपछि। अब एक्सको ठाउँमा 1 राख्यो भने C0 plus C1 plus C2 plus C3 plus C4 plus C5 plus dot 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 भयो है। एक्सको ठाउँमा 1 राखेँ। अब यो 2 to the power n equals to मैले यहाँ C0 plus C2 plus C4 plus dot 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 अनि फेरि प्लस अड अडलाई एक ठाउँ राख्छु, C1 plus C3 plus C5 plus dot dot dot. अब माथि यहाँ हेर्नुहोस् त, C1 plus C3 भनेको के छ त? यो इक्वेसन 2मा C1 plus C3 भनेको चाहिँ के हुने रहेछ? C0 plus C2 plus C4, same सारिरहेको छु है। अनि प्लस उतापट्टि अड पनि फेरि इभनसँग इक्वल हुने रहेछ, के के? C0 plus C2 plus C4 plus dot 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 dot. अब यहाँ 2 को पावर एन छँदैछ, यो दुईवटा सेम सेम भयो भने त्यो 2 C0 plus C2 plus C4 plus dot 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 भयो। अब यो 2 उता जाँदाखेरि 2 को पावर एन माइनस 1 हुन्छ, तल जान्छ नि त पावर, पावर घटेर C0 plus C2 plus C4 plus dot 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 dot. यसलाई इक्वेसन 3 भन्यो। अब from 2 and 3, from equation 2 and 3, 2 र 3 लाई एकै ठाउँमा मर्ज गर्ने हो भने त्यहाँबाट के देखिन्छ? 2 मा के देखिन्छ? C1 plus C3 plus C5 plus dot dot डटसँग C0 plus C2 plus C4 plus dot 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 equal भयो। फेरि योसँग इक्वेसन 3 मा के भयो? यसको भ्यालु 2 को पावर एन माइनस 1 आयो। भनेपछि यहाँबाट के प्रुभ भयो? इभनहरू जोड्दा र अडहरू जोड्दा बराबर हुने रहेछ, जसको भ्यालु 2 को पावर एन माइनस 1 हुने रहेछ। यसरी हामी प्रुफ गर्न सक्छौँ।